ल हेर्नुहोस्, आजको लागि क्वेसन नम्बर 1 रहेको छ, श्रेणी पुरा गर्नुहोस् भनेको छ। SCD TEF UGH WKL। मैले तपाईँहरूलाई भनेको छु यो अल्फाबेट्सको न्युमेरिकल भ्यालु सबै जान्नुहोला। यस्तो आउँदा 1 2 3 4 आउँदा हामीले पहिला सुरु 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 सुरुकाहरू हेर्छौँ, त्यो अल्फाबेटहरू हामी चेक गर्दै जान्छौँ। यता हेर्नुहोला सबै साथीहरूले, एस छ, टी छ, यु छ, डब्लु छ, बिचमा के आउँछ सबै साथीहरूले कमेन्ट गर्नुहोस्, हेर्नुहोस् र कमेन्ट गर्नुहोस् त ल। अब यता हेर्नु होला, यो यस छ, यस पछि टी आयो, टी पछि यु आयो, यु पछि भी आउँछ। सुरुमा त भी आउँछ हैन, सुरुमा त भी आउँछ, त्यसमा अप्सन केही पनि भएन। सुरुमा भी आउँछ, एमा पनि भी छ, एमा पनि भी छ, एमा पनि भी छ, एमा पनि भी छ, यहाँबाट कुनै आउट गर्न सकिएन। अब हेर्नुहोस् सी छ, दोस्रोमा हेर्नुहोस् है, सी छ, सी पछि ई, सी पछि डी छोडेर ई आयो, डी छोड्यो अनि ई आयो है त, अनि यफ छोड्यो अनि जी आयो। हेर्नुहोस् त सेकेन्डमा यफ छोडेर जी आयो, इएफजी। अब एच छोडेर आई आउनु पर्छ, त्यो भएर भिजे यो यल भएन, यहाँ यल छ सेकेन्डमा भएन, यहाँ जे छ सेकेन्डमा भएन, के हुन्छ त आई हुन्छ। त्यही भएर D is the correct answer.
लोकसेवा कक्षामा भर्ना भएदेखि सरकारी जागिर नखाँदासम्म निरन्तर एउटै शुल्कमा पढ्न पाइने।
नेक्स्टमा क्वेसन नम्बर 2, फटाफट गर्ने, समूहमा नमिल्ने शब्द कुन हो? Engineer, painter, profession, teacher. Comment गरिसकेला साथीहरू। ल हेर्नुहोस् त, यहाँ प्रोफेसन नै हो, समूहमा नमिल्ने कुन हो भनेको छ। यहाँ प्रोफेसन नै हो समूहमा नमिल्ने, किनभने इन्जिनियर अनि टिचर अनि पेन्टर यिनी सबै प्रोफेसनहरू हुन्। तर यो प्रोफेसन फेरि आफैमा के हो त भन्दा एउटा पेसा हो क्या, कुरा बुझ्नु। अरू सबै प्रोफेसन अन्तर्गत पर्छन्, तर प्रोफेसन फेरि प्रोफेसन अन्तर्गत पर्छ भन्न पाइएन नि त। यो प्रोफेसन अन्तर्गतका यिनी तिनटाहरू एउटै क्याटेगोरीमा पर्छन्, यिनी सबै तिनटा एउटा प्रोफेसनभित्र पर्छन्, त्यो भएर के हो त प्रोफेसन is out. यदि 5862 को कोड 714 हो भने 3498 को कोड 1113 भए 7835 को कोड कति हुन्छ होला भनेको छ। ल कमेन्ट गरिसेला। यता हेर्नु होला, यहाँ हेर्नुहोस् प्याटर्न कस्तो हो। यो 5 र 2 जोड्दा 7, 8 र 6 जोड्दा 14 आयो, 3 र 8 जोड्दा 11, 4 र 9 जोड्दा 13, त्यसो भए 7 र 5 जोड्दा 12, 8 र 3 जोड्दा 11, 12 11। अल राइट, 20 को 10 गुणामा 20 जोडेर 20 घटाउँदा, 20 को 10 गुणामा है त, 20 को 10 गुणामा क्यार्ने हो, 20 जोड्ने हो, 20 जोड्ने हो, फेरि 20 घटाउने हो हैन। 20 को 10 गुणामा 20 जोडेर 20 घटाउँदा कति भयो त? 20 20 काट्यो, 20 20 काट्यो, अनि के भयो भन्नुहोस् त? 20 20 काट्यो, 20 दशम कति भयो त? 200 भयो। So B is the correct answer है। के अरे 5 हेर्नुहोस्, तलका मध्ये कुन क्रम सही छ? चयन, चुनावको घोषणा, मतदान, मतदान केन्द्र निर्धारण, मतगणना। ल सही आन्सर छनौट गर्नुहोस् त, सही क्रम छनौट गर्नुहोस् त साथीहरू, कुन कुन क्रम सही छ। ल हेर्नुहोस् त, तलका मध्ये कुन क्रम सही छ? चयन, चुनावी घोषणा, मतदान, मतदान केन्द्र निर्धारण, मतगणना। यो सबभन्दा सुरुमा के गरिन्छ? अब सबैभन्दा पहिला के गरिन्छ? कुन क्रम सही छ भनेको छ है त। सबैभन्दा पहिला के गरिन्छ? चुनावको घोषणा गरिन्छ, त्यही भएर 2 पहिला आउँछ। पहिला चुनावको घोषणा गरिन्छ, 2 पहिला आउँछ। यहाँ 3 आयो आउट, 5 आयो आउट, यहाँ 2 छ, यहाँ 2 छ। त्यसपछि के गरिन्छ त? त्यसपछि चुनाव घोषणा गरेपछि के गरिन्छ भन्नुहोस् त साथीहरू? मतदान केन्द्र निर्धारण गर्छ। मतदान केन्द्र निर्धारण गर्छ 4, यहाँ 3 छ आउट 4। ल हेर्नुहोस्, त्यसपछि 3मा मतदान हुन्छ, त्यसपछि 5मा मतगणना हुन्छ, त्यसपछि 1मा बल्ल चयन हुन्छ है त। त्यसपछि 1मा बल्ल चयन हुन्छ। So D is the correct answer. नेक्स्टमा जाउँ, हेर्नुहोस् है। ल सिडिइएफजी, सिडिइएफजीलाई 3 4 5 6 7 लेखिन्छ भने एसिइजिआईलाई के लेखिन्छ? ल फटाफट कमेन्ट गर्नुहोस् त। प्रश्न परीक्षामै आएको प्रश्न हो यो। सी भनेको 3, डी भनेको 4, ई भनेको 5, एफ भनेको 6, जी भनेको 7। हेर्नुहोस् त, डाइरेक्ट कोडिङ रहेछ। यसलाई भन्छ डाइरेक्ट कोडिङ, यसलाई भन्छ डाइरेक्ट कोडिङ। एसिइजिआई हामीले के भनेका छौँ? 1 किलो आलु, 3टा क्युट छोरी, 5वटा अन्डा, गर्लफ्रेन्डको साथ छ तपाईँलाई, I know, मलाई थाहा छ, I know तपाईँलाई गर्लफ्रेन्डको साथ छ, मलाई थाहा छ, मलाई थाहा छ, मलाई थाहा छ, I know भनेर हामीले बुझेका छौँ। ए टु जेड हामी यस्तै सूत्र बनाएर पढेका छौँ, पक्कै पनि साथीहरूले बुझ्नु भएको छ होइन? भनेपछि कहाँ पुगियो त? ACEGI भनेपछि 13579, 13579। What is the correct answer? B is the correct answer. Clear छ? ल, यो कर्णाली प्रदेशमा आएको है त, 2079 सालमा कर्णाली प्रदेशको पाँचौँ तहमा सोधेको प्रश्न है त। ल, यदि विक्रय मूल्य दोब्बर गर्दा नाफा तेब्बर हुन्छ भने नाफा प्रतिशत कति हुन्छ? मैले अस्ति क्लासमा गराएको छु तपाईँहरूलाई, हेर्नुहोस् त। यदि विक्रय मूल्य दोब्बर गर्दा नाफा तेब्बर हुन्छ भने त्यति बेला नाफा प्रतिशत कति हुन्छ भन्यो भने 100% हुन्छ, एब्सोल्युटली 100% हुन्छ। तपाईँहरूले यसलाई मिस नगर्नु होला, फेरि सोध्न पनि सक्छ। ओके, ल कसरी हुन्छ सर भन्नुभयो भने अलिकति लामो हुन्छ, लामो गर्न पर्दैन होला जस्तो लाग्छ मलाई अहिले। यहाँ तपाईँहरूले यहाँ सिपीलाई यक्स मान्नुभयो, सपोज लामो गर्न पर्यो भने, नभए 100 हो सधैँ। सिपीलाई यक्स मान्नुभयो, एसपीलाई वाइ मान्नुभयो भने नाफा कति हुन्छ? यो पर्दैन है साथी हो, पर्दैन, त्यही पनि तपाईँहरूलाई एक दुईजना साथीहरूले फेरि भनिहाल्नुहुन्छ, त्यो भएर मैले गरिदिन खोजेको हो। यो केस फर्स्टमा है त, यो केस फर्स्टमा सिपीलाई यक्स मान्ने, एसपीलाई वाइ मान्ने, नाफा भनेको वाइ माइनस यक्स भयो, नो डाउट नाफा। ओके, अब केस सेकेन्डमा सिपी भनेको यक्स नै भयो क्यारे है त, सिपी भनेको यक्स भयो, विक्रय मूल्यलाई दोब्बर गर्दाखेरि एसपी भनेको के भयो त? टुवाई भयो, किन भन्दा दोब्बर गरियो, टुवाई भयो, दोब्बर गरियो। यस अर नो भन्नुहोस्, दोब्बर गरेपछि टुवाई भयो। अब हेर्नुहोस्, अब यहाँबाट नाफा हेर्नुहोस् त के हुन्छ? एसपी माइनस सिपी, एसपी भनेको टुवाई माइनस सिपी भनेको एक्स, टुवाई माइनस एक्स, यहाँ नाफा वाइ माइनस एक्स, यहाँ नाफा टुवाई माइनस एक्स। हेर्नुहोस् त दुईटा कन्डिसन आयो, ठिक छ, ठिक छ, ओके। ल, अब प्रश्नले के भन्छ त? प्रश्न अनुसार अकर्डिङ टु क्वेसन विक्रय मूल्य दोब्बर गर्दा नाफा त तेब्बर हुन्छ पो भन्छ त यसले त, नाफा त तेब्बर हुन्छ भन्छ नि त यसले त, हो। त्यही भएर दोब्बर विक्रय मूल्य गर्दाखेरि कति भयो त नाफा? टुवाई माइनस यक्स बराबर नाफा तेब्बर हुन्छ, वाइ माइनस यक्स हुन्छ होइन? त्यसो भए टुवाई माइनस यक्स बराबर three y minus three x गर्नु होला, three y minus three x गर्नु होला होइन? Two y minus x, three y minus three x, यो टु वाई माइनस एक्सको यही भयो, three into y three y, three into x three x. अब हेर्नुहोस् त यो माइनस एक्स छ plus three x छ, three y minus two y, okay छ। यो गर्दा two x is equal to y, therefore y is equal to कति आयो? टु एक्स आयो, वाइ बराबर टु एक्स आयो। ओके, अब हाम्रो नाफा के हो ल भन्नु? त्यसो भए नाफा के हो त? वास्तविक नाफा भनेको त वाइ माइनस एक्स हो। हेर्नुहोस्, वाइ माइनस एक्स, वाइका ठाउँमा टु एक्स राख्नुहोस् minus x is equal to कति आयो त? नाफा एक्स आयो। अब नाफा प्रतिशत चाहियो। नाफा प्रतिशत भनेको नाफा अपन सिपी इन्टु 100%। नाफा भनेको यक्स हो, सिपी भनेको पनि यक्स हो इन्टु 100%। हेर्नुहोस् त मुटुहरू कति आयो, 100% आयो। तर यसरी गर्नु पर्दैन, यसरी गर्ने होइन, दुःख पाउने होइन, यो म्याथमेटिक्समा हुन्छ, रिटर्नमा हुन्छ होइन, तर आइक्यूमा यसरी दुःखै पाउने होइन। प्रश्नमा यति यस्तो क्वेसन सोधेको छ भने भनेको विक्रय मूल्य दोब्बर गर्दा नाफा तेब्बर हुन्छ भन्यो भने त्यति बेला नाफा प्रतिशत 100% एब्सोल्युटली। अब हामी अगाडि बढ्छौँ क्वेसन नम्बर 8मा। एउटा गाउँमा भएका, हेर्नुहोस् है त, एउटा गाउँमा भएका 108 जना बच्चाहरूमध्ये 72 जना बच्चाहरूले कोभिड विरुद्धको खोप लगाए भने जम्मा बच्चाको कति भाग बच्चाले खोप लिएछन्? हेर्नुहोस् है, क्वेसन पढ्नु होला। कति भाग भनेछ, what part भनेको छ, पार्ट सोधेको छ, कति भागले भनेको छ, पार्ट सोधेको छ है त। ओके, एउटा गाउँमा भएका 108 जना बच्चामध्ये 72 जना बच्चाले कोभिड विरुद्धको खोप लिएछन् भने कति भाग बच्चाले खोप लिएछन्? फट्टै गर्नुहोस् त ल, एकदम फास्ट पर्छ र ल भन्नुहोस् त। ल हेर्नुहोस् त, 108 जना बच्चामध्ये 72 बच्चाले कोभिड विरुद्धको खोप लिए अरे क्या, भने जम्मा बच्चाको कति भाग बच्चाको खोप लिएछन् भनेको छ। जम्मा बच्चा भनेपछि 108, होइन? त्यही भएर 72। कति भाग भनेपछि सानो माथि टोटल तल। ओके, सानो माथि टोटल तल। त्यही भएर यसलाई 36ले काट्नुहोस् त, 36 दुनु 72, 36 दुनु 72, 36 तिहा 108, 2 अपन 3। यदि तपाईँलाई यो काट्न गाह्रो लाग्यो भने यसो गर्नुहोला, 72 अपन 108 होइन, दुईले काट्दै गए, दुईले त यसलाई काट्दैन, 12ले काट्छ, 12 छक्का 72, 12 नभए 108। अब 3ले काट्छ, 3 दुनु 6, 3 तिहा 9, 2 upon 3। This is the correct answer. Are you clear? 8 number, 9 नम्बरमा हेर्नु होला, रामले एउटा साइकल रु 54,000मा किन्छ, 8% घाटामा बेच्छ, सोही पैसाले अर्को साइकल किन्छ, 10% नाफामा बेच्छ भने उसलाई कति रुपियाँ नाफा वा घाटा हुन्छ? ल लेख्नुहोस्। ल ओके छ, यसो गर्नु होला, यसो गर्नु होला है तपाईँहरूले। यहाँ हेर्नुहोस्, जम्मा जम्मी 54,000, एसपी निकाल्नुहोस् पहिला। एसपी भनेको जम्मा जम्मी 54,000 इन्टु गर्नु होला, 8% घाटामा बेच्दाखेरि 92 अपन 100 गर्नुहोला, फेरि 10% नाफामा बेच्दाखेरि 110 अपन 100 गर्नुहोला। किन नि? किन भन्दा नोक्सानलाई जहिले पनि हामीले घटाउँछौँ 100बाट, नाफालाई जहिले पनि हामी 100मा जोड्छौँ है त। त्यो भएर नोक्सानलाई 100बाट 8 घटाउने क्या, यहाँ 100 माइनस 8 भएको। अनि 100 किन आयो त सर भन्नुभयो भने यहाँ त पर्सेन्टेज हो नि त यो त। अनि पर्सेन्टेज हटाउनको लागि जहिले पनि अपनमा 100 गर्नुपर्छ। ओके, त्यो भएर यसरी आएको। यहाँ हेर्नु, एउटा जिरो दुईटा जिरो, एउटा जिरो दुईटा zero, we have to get it cut, zeros will be cancelled. How many? 1 2 3 4, 1 2 3 4, 4 zeros are cancelled. Now 54 into 92 into 11, let's multiply. कति भयो भन्नुहोस् त मल्टिप्लाई गर्दा? 5 4 5 4 6 4 8 आयो। त्यसो भए एसपी यति रहेछ, एसपी 5468 रहेछ, सिपी 5400 रहेछ। त्यसो भए त के भयो त? नाफा भयो कति त भन्दा 54,648बाट 54,000 घटाउनु होला। गर्दा कति भयो त? 648 रुपियाँ। के भयो त साथीहरू? नाफा भयो। D is the correct answer. जो जो मुटुहरूले डी भन्नुभएको छ, यस। अब हामी अगाडि बढ्छौँ है त, डाउट छैन भने। दिएका चित्रहरूमध्ये कुन चित्रले साइकल, टेम्पो र बस बीचको सम्बन्धलाई सही ढङ्गले दर्शाउँछ? लेख्नुहोस्। ल हेर्नुहोस् त, दिएका चित्रहरूमध्ये कुन चित्रले साइकल, टेम्पो र बस बीचको सम्बन्धलाई सही ढङ्गले दर्शाउँछ भनेको छ। भन्नुहोस् त केले हो? पक्कै पनि साथीहरू यिनीहरू फरक फरक हुन् है त। साइकल, टेम्पो, बस यिनीहरू के हुन् त भन्दा फरक फरक सवारीका साधन हुन्। त्यो भएर D is the correct answer. जो मुटुले डी भन्नुभयो मिलाउनु भयो नि त। ल हेर्नुहोस् त, पीदेखि क्यू दक्षिण र पश्चिम दिशामा 45 मिटर छ। ध्यान दिनु होला मुटुहरू, हेर्नुहोस् है त, पीदेखि क्यू दक्षिण पश्चिम दिशामा 45 मिटर छ अरे। पीदेखि आर दक्षिण पूर्व दिशामा 45 मिटर छ। पीदेखि यस 36 मिटर दक्षिण दिशामा छ भने क्यू, यस र आर पश्चिमदेखि पूर्वतिरका एउटै पोइन्टहरू हुन् भने यसदेखि आरसम्मको दूरी कति होला भनेर सोधेको छ। ल गर्नुहोस् त। जिरो लेभलबाट पढ्न चाहन्छु म, लाइभ हेरेर आएको भन्ने साथीहरूलाई अझ विशेष छुट छ, यसमा जोइन भइहाल्नु होला है त। नम्बर यहाँ छ। ल ओके छ। हेर्नु त, यहाँ म चित्र बनाइदिन्छु, राम्रोसँग हेर्नु होला। पहिलो कुरा हजुरले के बुझ्नुपर्छ भने यो बुझ्नुपर्छ क्या। पहिलो कुरा यो पूर्व है त, यो पूर्व यो पश्चिम है त, पूर्व पश्चिम साथीहरूलाई थाहा छँदैछ मुटुहरूलाई। अनि यो के हो त? पूर्व पश्चिम उत्तर अनि दक्षिण, उत्तर अनि दक्षिण। हेर्नु, यसलाई के भन्छ भन्दा उत्तर पूर्व भन्छ, यसलाई उत्तर पूर्व भन्छ। ओके, यसलाई के भन्छ? दक्षिण पूर्व भन्छ, दक्षिण पूर्व भन्छ यसलाई। ओके, यसलाई के भन्छ? दक्षिण पश्चिम भन्छ, यसलाई दक्षिण पश्चिम भन्छ, यसलाई दक्षिण पश्चिम भन्छ मुटुहरू। यसलाई के भन्छ? उत्तर पश्चिम भन्छ है त, उत्तर पश्चिम भन्छ। पहिलो कुरा यो क्लियर हुनु, पहिलो कुरा योमा क्लियर हुनु होला। अब हेर्नुहोस्, पीदेखि क्यू दक्षिण पश्चिम दिशामा 45 छ अरे। हामीले के गरौँ त? एउटा कुनै पोइन्ट पी ल्याउँ, एउटा कुनै पोइन्ट पी ल्याउँ, हेर्नु मैले पी ल्याइदिएँ। पीदेखि क्यू चाहिँ दक्षिण पश्चिम भनेको त यो हो नि मुटु हो। हेर्नु त दक्षिण पश्चिम भनेको त यो हो नि त हो। यो पोइन्ट पी भयो भने हेर्नुहोस् है, यो पोइन्ट पी भयो भने यो पोइन्ट पी भएपछि यो के हुन्छ त भन्दा क्यू हुन्छ। त्यही भएर यसलाई मैले क्यू गराइदिएँ, यसलाई मैले क्यू गराइदिन्छु क्यारे। हेर्नुहोस् मुटुहरू, यसलाई क्यू गराउनुहोस्, यसलाई क्यू किन? प्रश्नले नै भनेको छ क्यू दक्षिण पश्चिम दिशामा। यहाँबाट हेर्ने, यो पी हो, यहाँबाट क्यू दक्षिण पश्चिममा आयो। कति मिटर हो त भन्दा 45 मिटर हो। पीदेखि आर दक्षिण पूर्वमा, पी त यहाँ छ है, पी त यहाँ छ, तपाईँले देखिरहनु भएको छ पीलाई त यहाँ यी पीदेखि आर दक्षिण पूर्व हो, दक्षिण पूर्व हेर्नुहोस् त, यता हेर्नुहोस् त दक्षिण पूर्व यही हो कि होइन? पीदेखि आर दक्षिण पूर्व हो, यहाँ गयो पीदेखि आर दक्षिण पूर्व। ल हेर्नुहोस्, पीदेखि आर दक्षिण पूर्वमा गयो, पीदेखि आर दक्षिण पूर्वमा गयो, कति गयो त? कति गयो भन्नुहोस् त? दक्षिण पूर्वमा 45 मिटरै छ, 45 मिटरै छ। कति छ अरे? 45 मिटरै छ। यो 45 मिटर नै छ। यो चित्र त्यहाँ लेखिदिएको छु क्या। ओके, अब हेर्नुहोस् है त, पीदेखि यस चाहिँ कति छ अरे? 36 मिटर दक्षिण दिशामा छ अरे। पीदेखि यस दक्षिण भनेको त यो हो, यो पीदेखि यस छ अरे दक्षिणमा हो, यो यस छ दक्षिणमा। प्रश्नले भनेको छ पीदेखि यस 36 मिटर दक्षिणमा छ, दक्षिणमा छ 36 मिटर। लेख्नुहोस् यहाँ मुटुहरू 36 मिटर। ओके, यसलाई लेख्नुहोस् यस, यसलाई लेख्नुहोस् यस, यसलाई लेख्नुहोस् यस। यदि क्युएसआर पश्चिमदेखि पूर्वतर्फका, यी क्युएसआर पश्चिमदेखि पूर्वतर्फका लाइनहरू हुन् अरे, यी क्युएसआर पश्चिमदेखि पूर्वतर्फका हुन् साथीहरू, यी होइन हुन् भने यसदेखि आरको दूरी कति होला? यो यस हो क्यारे, यसदेखि आर यो सोध्यो। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, ल हेर्नुहोस् यी, यहाँ त अब त राइट एङ्गल बन्यो, पाइथागोरस थ्योरम लगाइहाल्नुहोस्। राइट एङ्गल बन्यो, पाइथागोरस थ्योरम लगाइहाल्नुहोस्। हामीलाई थाहा छ नि त पाइथागोरस थ्योरम त। यहाँबाट राइट एङ्गल यी हेर्नुहोस् त, पिएसआरमा हामीलाई एसआर सोध्यो। यस्तो हो क्वेसन। अब यी यस्तो भयो, यो 45 छ है त, यो 36 छ, 36 मिटर दिएको छ हामीलाई, यो 36 दिएको छ, यो सोध्यो। यो पर्पेन्डिकुलर हो, यो हाइपोटेनस हो, यो बेस हो। बेस भनेको त hypotenuse square minus perpendicular square. कति त हाइपोटेनस भनेको 45को स्क्वायर माइनस 36को स्क्वायर, कति आन्छ? 45को आन्सर कति हुन्छ? 2025, 36को 1296 माइनस 1296 गर्दा कति आयो त भन्नुहोस् त, कति आयो? 729 है त, 729 आयो। स्क्वायर रुट 729 भनेको कति हो भन्नुहोस्, कति हो, कति आयो? बी भन्नुभएको छ, हो के छ? 27 हो है त। 27 is the correct answer, 27 is the correct answer. किन भन्दा 7 7 49, लास्टमा 9 हुन्छ, यहाँ 4 छ, यहाँ 8 छ, यहाँ 9 त छ, तर 9 हुने कुरा भएन, 27, 9 9 81 हुन्छ, त्यो भएर 27 भयो। यसरी गर्नु होला। हस्, अगाडि बढौँ। 12 नम्बर हेर्नुहोस् त। ल, उपयुक्त विकल्पको छनौट गरी जोडी पुरा गर्नुहोस् भन्छ। ल हेर्नु, यहाँ हेर्नु, यता हेर्नु त, यो त्रिभुज छ, यो त्रिभुज अहिले कहाँ छ? बाहिर छ मुटु हो। हेर्नुहोस् त, त्रिभुज बाहिर छ, सर्कल भित्र छ। अब के भयो? सर्कल ठुलो भएर बाहिर आयो, त्रिभुज सानो भएर भित्र गयो। यस यस, यो हेर्नुहोस् त, 1 2 3 4 5 6 षड्भुज छ, 1 2 3 4 5 पञ्चभुज छ। अब के हुन पर्छ मुटु भन्नु त? अब बाहिर 6वटा छ, सानो भएर यो सानो भएर भित्र जानुपर्छ, भित्रको फेरि ठुलो भएर बाहिर आउनुपर्छ। 5वटा आउने, 1 2 3 4 5वटा त छ, यसमा चित्र छैन, भित्र बाहिरको छैन। यहाँ त्रिभुज कसरी आउँछ? आउन्न त्रिभुज। यहाँ त भित्र हेर्नुहोस् न के छ, यो जान पर्यो नि त, षड्मुखा जान पर्यो नि त। स्क्वायर कसरी आउँछ? आन्न। यही C number is the correct answer. नेक्स्टमा जाउँ है, नेक्स्टमा जानुहोला, फटाफट जानुहोला। ल हेर्नुहोस्, दिएको अनुक्रममा प्रश्न चिन्हको ठाउँमा कुन चित्र हुन्छ भन्छ। किन भन्दा यहाँ एउटा छ, यो खाली हो नि त, यता पुरा भयो, पुरा भयो, तल थपियो, है त। अब कता थपिन पर्छ? माथि थपिन पर्छ। त्यही भएर माथि थपेको यहाँ छ। ओके, यहाँ पनि छ तर यहाँ तल फर्क्या छ। यसपछि बल्ल तल फर्किने हो, कुरा बुझ्नुभयो? त्यसपछि यता साइडतिर आउने हो। त्यो भएर यसमा के हुन्छ त? B is the correct answer. फेरि हेर्नुहोस्, फेरि हेर्नु होला, सबै मुटुहरूले फेरि हेर्नु होला है। यता हेर्नु, जाँचमा आएकै प्रश्न हो। यहाँ तल थपियो, अब माथि थपिन्छ। माथि थपिने भनेको यहाँ थपिने हो। एमा थप्या छैन माथि, एमा थप्या छैन, यहाँ दुईटा थप्या छ। तर फेरि यहाँ त तल पनि त थप्या छ नि, तल कहाँबाट थपिन्छ? यहाँ थपिन नि त, एकचोटि एउटा स्टेप मात्रै हो। त्यही भएर के भयो त? B is the correct. अब तेस्रोमा बल्ल तल थपिने हो, यहाँ तल थपिने हो बल्ल। ओके, समूहमा नमिल्दो चित्र छनौट गर्नुहोस्। ल छनौट गर्नुहोस् त, समूहमा कुन चित्र मिल्दैन होला? अब हेर्नु, यहाँ हेर्नु होला। अब यो पिन हेर्नु होला है त। यहाँ हेर्नुहोस् है त, यो तिर हो, यो तिर, एउटा तिर तल, दुईटा तिर तल, तिनटा तिर तल, अनि दुईटा पिन माथि, दुई पिन माथि, दुई पिन माथि, तिन तिर तल। यहाँ तिनटा पिन तल, तिन पिन तल, तिन पिन तल, अनि दुईटा तिर माथि, दुई तिर माथि। अब हेर्नुहोस् त, फेरि दुईटा पिन तल, दुईटा पिन तल, दुईटा पिन तल, कुन मिल्दैन भनेको छ है त, कुन मिल्दैन भनेको छ। अब हेर्नुहोस् त, यहाँ पिन माथि थियो, पिन तल आयो। अब पिन आउने पालो कहाँ हो? माथि हो नि त। अब पिन आउने पालो त माथि हो नि, किन तल आउँछ? त्यही भएर सी आउट। देख्नुभयो, यिनी तिर तल, तिर माथि, तिर माथि भयो, फेरि आउट। त्यही भएर C is the wrong answer, C मिल्दैन। यसपछि यो माथि भएपछि यसमा बल्ल तल आउन पर्ने हो, यो तिर चाहिँ तल आउन पर्ने हो, तर यहाँ ओपोजिट भयो, त्यो भएर सी is out. Okay, 15 नम्बरमा हेर्नु होला, मकालुको सही दर्पण प्रतिबिम्ब कुन हुन्छ? ल भन्नु त, कुन हुन्छ? मिरर इमेज कुन हुन्छ? ल हेर्नुहोस् त यहाँ, यो एम होइन, मकालुको मिरर इमेज हुनु पर्यो। मिरर इमेज भनेको लेफ्ट राइट चेन्ज हो, मिरर इमेज भनेको लेफ्ट राइट चेन्ज हो नि त। अब के बुझ्नु होला भने यहाँ हेर्नुहोस् है त, यसको सही दर्पण भनेको छ है त, कुरा बुझ्नुभयो? ल मकालु होइन, अब यसमा यो लास्टमा यु छ नि, यो यु नजिकै आउनुपर्छ, यसमा यो यु नजिकै आउनुपर्छ। त्यसो भए लास्टमा यु छ मिल्यो, लास्टमा यु छ ओके छ, लास्टमा यु छ ओके छ, तर लास्टमा यम छ आउट, डब्लु छ आउट। यस, अनि यो त मिरर इमेज हो, मुटु हो, यो त मिरर इमेज हो। प्रतिबिम्ब भनेको त इमेज भनेको त मिरर इमेज। ओके, यो प्रतिबिम्ब भनेको छ, सही दर्पण प्रतिबिम्ब भनेको छ, मिरर इमेज हो। ओके, मिरर इमेजमा लेफ्ट राइट मात्र चेन्ज हो। अब यो कहाँबाट उल्टो हुन्छ, यो कहाँबाट उल्टो हुन्छ? यो आउट भएपछि यही करेक्ट भयो। ओके, हेर्नुहोस् त, यो यल राइटतिर फर्केको छ, लेफ्टतिर फर्क्यो, के राइटतिर फर्केको छ, लेफ्टतिर फर्क्यो, ए चेन्ज हुन्न, ए चेन्ज हुन्न, त्यो भएर A is the correct answer. Clear?